गर्नुपर्ने काम एकजना व्यक्तिले र यो क्षेत्रमा यसरी लगानी गरेर हामीले खोजेका थियौँ। महालक्ष्मी नगरपालिकाले पनि गत वर्षमा करिब 20 लाख रुपियाँ हामीले तरकारी तथा फलफुल व्यवसाय सञ्चालन गर्नको लागि भनेर हामीले ठाउँ खोज्दै हिँडेका थियौँ र कहीँ पनि ठाउँ पाइएन र अहिले पनि हामीले त्यसलाई निरन्तरता दिनको लागि सार्वजनिक ठाउँको खोजिरहेका छौँ। किनकि भन्दा हामीले किसानहरूलाई लगानी त गऱ्यौँ, अहिले हामीले किसानहरूको लागि मात्र गत आबोमा चाहिँ झन्डै 1 करोड 30 लाख रुपियाँ हामीले लगानी गऱ्यौँ। 70 लाख रुपियाँ सङ्घले लगानी गरेको थियो र त्यसमा चाहिँ हामीले 60 लाख, करिब करिब 60 लाख रुपियाँ हामीले कृषकहरूलाई इनार बनाउने, टनेल बनाउने र ढकतराजु दिने, ट्र्याक्टरहरू हस्तान्तरण गर्ने देखि लगायतका कुराहरू हामीले नगरपालिकाले कृषकहरूलाई सहयोग गर्यौँ र सहयोगको उहाँबाट उत्पादन भएका तरकारीहरू कहाँ लगेर बिक्री गर्ने भन्ने समस्या थियो। त्यो समस्यालाई यहाँहरूले हाम्रो आजका यस भाजु तरकारी तथा फलफुल पसल जुन खोलेर उहाँहरूले यो क्षेत्रलाई महालक्ष्मी नगरपालिकाभित्रका कृषकहरूलाई सहजीकरण गर्न खोज्नुभएको छ। म त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। भाजु तरकारी तथा फलफुल आयोजकलाई म के भन्न चाहन्छु भने अहिले हामीले डिजिटल ढकतराजुहरू 50% अनुदानमा दिने गरेकोमा अब म के भन्न चाहन्छु भने फलफुल बिक्री गर्ने 3 जना र तरकारी बिक्री गर्ने 3जनालाई 600 यो डिजिटल ढकतराजु नगरपालिकाको तर्फबाट उपलब्ध गराउने वचनबद्धता व्यक्त गर्दै आजको यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आज जुन यो व्यवस्थित रूपमा सञ्चालन गर्नुभएको व्यवसाय, यो व्यवसाय चाहिँ हाम्रो महालक्ष्मी नगरपालिका वडा नम्बर 5 मा मात्र सीमित भएर हुँदैन। यसलाई चाहिँ हामीले चाहिँ महालक्ष्मी नगरपालिकाको वडा नम्बर 1 देखि 10 सम्म चाहिँ यसरी चाहिँ व्यवस्थित रूपमा चाहिँ बजार व्यवस्था गर्ने कार्यक्रमहरू चाहिँ हाम्रो नीति कार्यक्रममा राखेर चाहिँ अगाडि बढाउने कुराहरू हामीले लगिरहेको पनि छु। र यस्तै चाहिँ अब 1 देखि 10 सम्म एउटा एउटा भए पनि चाहिँ व्यवस्थित बजार चाहिँ भयो भने चाहिँ महालक्ष्मी नगरपालिका चाहिँ सरसफाइदेखि लिएर हरेक कुरामा चाहिँ समृद्ध बन्न चाहिँ सकिन्छ भन्ने कुरा पनि हामीले चाहिँ लिएको छु। यसमा चाहिँ विशेष गरी आज जुन यो बजार सञ्चालन गर्नुहुने हाम्रो धनगोविन्द दाईलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ विशेष उहाँको चाहिँ छोरा आदिल महर्जनको पहलमा चाहिँ यो बजार चाहिँ व्यवस्थित रूपमा चाहिँ खोल्नुभयो। यसलाई चाहिँ अब महालक्ष्मी नगरपालिकाको एउटा नमुना बजार बनाएर चाहिँ उद्यमी यो चाहिँ जुन व्यवसायहरू र यता महालक्ष्मीमै उत्पादन भएको चाहिँ हरेक तरकारीदेखि लिएर फलफुल त अभावै छ महालक्ष्मी नगरपालिकामा, तैपनि हामीले यहीँ उत्पादन भएकोलाई चाहिँ यस बजार मार्फत चाहिँ जनताको घर घरसम्म चाहिँ पुर्याउने चाहिँ जुन वातावरण बनाइदिनु भएकोमा चाहिँ उहाँलाई विशेष धन्यवाद।
जुन महालक्ष्मी नगरपालिकाको नीति तथा कार्यक्रम अन्तर्गत र यहाँको स्थानीय बजारलाई सबलीकरण गर्नका निमित्त दसैँ नम्बर वडाबाट उपस्थित भएर व्यवसाय सञ्चालनका निमित्त हामी उपस्थित भएका छौँ। त्यो व्यवसाय सञ्चालन रहोस् भन्ने शुभकामना दिन चाहन्छु। यसरी हामीले कृषिलाई अनुदान दिने र पशुलाई अनुदान दिने र व्यवसायलाई अनुदान दिने कार्यक्रमहरू पनि नगर प्रमुखको तर्फबाट ल्याइरहेका छौँ नीति तथा कार्यक्रममा। त्यही अन्तर्गत हाम्रा यहाँ बजार व्यवस्थापन गर्नका निमित्त तरकारी, फलफुल र हाम्रो यी उत्पादन गरेका र घर घरमा उत्पादन गरेका तरकारीहरू र बजार व्यवस्थापन भएन भन्ने महसुस नहोस् कृषकहरूलाई भन्ने हिसाबले पनि यो व्यवसाय सञ्चालन भएको छ र त्यो व्यवसाय हाम्रो महालक्ष्मी नगरपालिका वडा नम्बर 5बाट सुरुवात हुन पाउँदा पनि म हर्षित र गौरवान्वित छु। त्यसै कारणले हामीले जुनसुकै यो तरकारी तथा फलफुल व्यवसाय सबै वडामा रहोस् र सबै वडाका प्रतिनिधित्व गर्ने वडाध्यक्षहरूले आफ्नो आफ्नो वडामा पनि यो व्यवसाय सञ्चालनका निमित्त सहजीकरण गरिदिनु हुनेछ भन्ने शुभकामना दिँदै यस्तै व्यवसायहरू सफलता मिलोस् भन्ने शुभकामना दिँदै यो छोटो भनाइ यहीँ अन्त्य गर्दै यहाँसँग बिदा हुन्छु। हस्, सबैलाई नमस्कार।
आजको आज हाम्रो ओपनिङ भयो। आज हाम्रो ओपनिङ स्टार्ट भइसकेको छ। त्यही कारण अझै हाम्रो स्टलहरू खाली छ। 30 to 40% हाम्रो स्टल गइसकेको छ। अब अझै खाली छ, तपाईँहरू बुकिङ गर्नको लागि आउनु होला।